100% बोलेको कुरा पुर्याउने एक मात्र नेता पहिलेका मेयर केशव स्थापितज्यू। उहाँले भन्नुभएको थियो चुनाव अगाडि त्यो मतगणनाको त्यो मतको त्यो परिणाम त्यो हारजित भन्ने हुँदै हुँदैन, कुनै कम्पिटिसनै हुँदैन भन्नुभएको थियो। ठ्याक्कै पुर्याएको पुर्याएनन् भगवान्ले, कम्पिटिसनै भने एकचोटि नै भएन फेरि।
म कसरी 76 हुन्छ 73 हुन्छ?
तपाईँको चिना मसँग छ, नागरिकता मसँग छ प्रधानमन्त्रीज्यू, मसँग त प्रमाण छ।
तपाईँले जन्माएको मलाई, तपाईँले जन्माएको मलाई। आर्जुलाई गएर सोध्नुहोस्, आर्जुलाई गएर सोध्नुहोस् तपाईँ।
तपाईँले किन उमेर घटाउनु भयो भन्नुहोस् न त? तपाईँ चुनाव लड्नको लागि
ए बाबा चुनाव त लड्नै पर्दैन, जितिहाल्छु बाबा।
ओठैमा लाली तिम्रो, आँखैमा गाजल, मोहनी रूप तिम्रो भएमा त पागल। हे राता मकै मन्जुरी दिए त लान्छु म पक्कै, मन्जुरी दिए त लान्छु म पक्कै।
कहिले आउनु ए बाबा अहिले प्राइम मिनिस्टर भएपछि
होइन, तपाईँलाई मैले सहयोग गरेको होइन, तपाईँलाई मैले कतिपल्ट सहयोग गरेँ प्रधानमन्त्री बनाउन, बिर्सिनु भयो त्यो कुरा?
त्यस्ता कुरा बाबा 12 पटक छ।
होइन, याद गर्नुहोस् त, तपाईँलाई पार्टी सभापति बनाउन मैले कति सहयोग गरेँ त्यो कुरा बिर्सिनु भयो तपाईँले।
गिर्जा बाबुले लिएर आएको भने गिर्जा बाबुले कोर्टबाट काजु खुवाएको होइन तपाईँलाई।
तपाईँ त कहिले बिर्सिने मान्छे होइन।
फुत्रुक फुत्रुक उफ्रिने, जता पनि टाँसिने, जोसँग नि गाँसिने, नखर मौली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी गिटी। ठट्यौलीमा सजिलो, यथार्थमा अप्ठ्यारो, मान्छे साह्रो कि ढुङ्गा साह्रो पत्याउन गाह्रो।
2079 सालको स्थानीय इलेक्सन, कोही भए रियाक्सन, धेरै भए फ्याक्सन। उता हेरे राप्रपा नेपाल लोसपा एमाले बन्धन, यता हेरे नेकपा कङ्ग्रेसको गठबन्धन। चढ्ने चढे झर्ने झरे, कोही कोही पार्टी त काँट परेरै मरे।
म कसरी 76 हुन्छ 73 हुन्छ?
तपाईँको चिना मसँग छ, नागरिकता मसँग छ प्रधानमन्त्रीज्यू, मसँग त प्रमाण छ।
तपाईँले जन्माएको मलाई, तपाईँले जन्माएको मलाई। आर्जुलाई गएर सोध्नुहोस्, आर्जुलाई गएर सोध्नुहोस् तपाईँ।
तपाईँले किन उमेर घटाउनु भयो भन्नुहोस् न त? तपाईँ चुनाव लड्नको लागि
ए बाबा चुनाव त लड्नै पर्दैन, जितिहाल्छु बाबा। कस्तो कुरो गरे त यो, कस्तो नेब्रे नेब्रे कुरो गर्छ यहाँ।
होइन, चुनाव लड्ने हो फेरि।
लड्ने किन लड्दैन?
अनि
मर्दको छोरो लड्दैन भलाई, डडेलधुराको छोरो, नेपालको छोरो भला भला बाबा।
आरजु देउवा लड्ने कि तपाईँ लड्ने? डडेलधुराबाट बुढाबुढी लड्ने, एउटै चुनाव निर्वाचन क्षेत्रबाट
हामी बुढाबुढी लड्ने, बुढाबुढी नलडिकन हुन्छ भलाइ बाबा। जहाँ पनि लोग्ने लडिहाल्छ त भलाइ बाबा, लड्दैन भलाइ बाबा। लड्ने हो भलाइ, लड्ने हो भलाइ, लड्ने मङ्सिर 4 लड्ने, त्यसपछि जे हुन्छ हुन्छ।
लड्ने हो, बुढाबुढी नै लड्ने।
100% बोलेको कुरा पुर्याउने एक मात्र नेता पहिलेका मेयर केशव स्थापितज्यू। उहाँले भन्नुभएको थियो चुनाव अगाडि त्यो मतगणनाको त्यो मतको त्यो परिणाम त्यो हारजित भन्ने हुँदै हुँदैन, कुनै कम्पिटिसनै हुँदैन भन्नुभएको थियो। ठ्याक्कै पुर्याएको पुर्याएनन् भगवान्ले, कम्पिटिसनै भने एकचोटि नै भएन फेरि। त्यसकारण एक मात्र मान्छे बोलेको पुर्याउने। र अब सबैलाई चाह छ, अब यहाँ भनिन्छ बुढा नेताहरू भनिन्छ, तर अब सबैको चाह छ। कमरेड प्रचण्डज्यूले भन्नुभयो अस्ति नि, निश्चित रूपमा फेरि एकचोटि मैले चान्स पाएँ भने यो देशको म मुहार फेर्छु। दुईचोटि हुँदा चाहिँ कसको मुहार फेर्नु भएछ कोनि। अब जनार्दनजीले जस्तै फेरि मैले पनि एकचोटि चान्स पाउने हो भने म मुहार फेर्छु भन्ने उहाँलाई रहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू बल्ल पाँचचोटि भन्नुभएको छ, ज्योतिषीका लागि भए पनि दुईचोटि हुनु परेको छ। केही गरी आफू हुनु भएन भने घरकै आफ्नो धर्मपत्नीलाई पनि अघि सार्नुहुन्छ अरे भन्ने कुरा मिडियामा आएको छ। ऋषि धमलाजीले भन्नुभयो किन तपाईँ फेरि यता धर्मपत्नीजीलाई अगाडि बढाउँदै हुनुहुन्छ, श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा, बताउनुहोस् किन?
अब भनेलाई के त नि, मैले चाहिँ नि मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती पनि त फिल्म खेलेको छ नि त मजाले थियो नि, खेला छैन भनेलाई आफ्नो घरको केही नरहेछ बाहिर कुरा चाहिँ गरेको थिएँ भनेलाई। ज्योति मुहारले छोटो लुगा लगायो, छोटो लुगा लगायो भनेर भने आफ्नै बुढीले चाहिँ त्यसरी फिल्म खेलेको मतलब छैन फेरि। यसो गरी अब मैले मेरो श्रीमतीको कुरा आएको छ, यो कुरो के हो भनेदेखिलाई ए बाबा मैले नारी अगाडि बढ्नु पर्दैन, नारीको स्थान चाहिँदैन भनेदेखिलाई कसको चाहिँ श्रीमतीलाई अगाडि बढ्नु ल भन्नुहोस् त मलाई। एउटा श्रीमती अगाडि बढाउनु हुन्छ कि हुँदैन? ट्रायल गरेको प्रकाश मालीको श्रीमती फेल खायो भने अब रामचन्द्रजीको श्रीमतीलाई अगाडि बढाउँ भने रामचन्द्रजी नै अगाडि बढाएको छैन, श्रीमती कसरी अगाडि बढाउने? अब यता अरू कसको बढ्छ, को छ त भनेदेखिलाई बाबा श्रीमती पनि त अगाडि बढ्ने खालको हुनु पऱ्यो नि त। देशमा चाहिँ नि मुलुकमा पहिलोचोटि महिला चाहिँ नि प्रधानमन्त्री हुन्छ भने हुन्छ नि त, कसो भयो के छ, आफै अगाडि बढेका छन्। त्यस कारणले त्यो कुरो होइन, यो सबैलाई चाहिँ गलततिर जानु हुँदैन।
देशमा चाहिँ महँगी बढिरहेको छ, पेट्रोलको भाउ बढिरहेको छ, तर कसैलाई मतलब छैन। प्रधानमन्त्रीजी
ए बाबा पेट्रोलको भाउ बढ्यो, त्यो कति रुपियाँ रहेछ लिटरको मलाई त थाहै छैन भाइलाई। गाडीमा चढिन्छ स्वारेर हिँडिन्छ भनेर केले गुडायो पनि थाहा छैन। अस्ति पो म गाडीमा यसो रोक्यो भने के गरेर त पेट्रोल हाल्ने भन्छ, म त्यो दिन थाहा पाएँ भन्दाखेरि गाडी पेट्रोलले पनि गुड्दो रहेछ। घरमा भनेको अब बाहिर आएपछि चिउना गरिन्छ, डिनर खाइन्छ, लन्च खाइन्छ भनेको केले पकाउँदो रहेछ, ग्यासले पो पकाउँदो रहेछ, मलाई थाहै छैन, म त डढेलधुरा जस्तो आगोले पकायो होला भन्न चाहन्छु। अब थाहै छैन, हामीले देखेकै छैन, हामीले बुझेकै छैन। पेट्रोलको भाउ बढ्यो भने थाहा पाउनु त आफूले हाल्नु पऱ्यो भने हालेकै छैन, नहालेपछि कहाँबाट थाहा हुन्छ?
अब बाबुराम भट्टराईज्यू बिचरा त्यति राम्रो काम गर्नुभयो, अर्थमन्त्री हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि बाटो ठुलो बनाउनु भयो, काठमाडौँका बाटो ठुलो बनाउनु भयो, सबैले देखेको कुरा हो, राम्रो कुरा राम्रो पनि भन्नुपर्छ। काठमाडौँको बाटो ठुलो फराकिलो बनाउनु भयो, राजनीतिको बाटो साँग्रो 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 बनाउँदै जानुभयो। अहिले त बाटै छैन, ढिस्को नि छैन, कहाँ उक्लिने कहाँ समाउने, न समाउने हाँगो छ न टेक्ने हाँगो छ। म त अब यसो चाहिँ नि बालेनजीका चाहिँ चेला चपेटातिर र्याप सिकाउँ कि भनेर लागेको छु, यस यो कमन कमन भन्नेतिर लागेको छु। बरु यो नेता भएर अर्थमन्त्री प्रधानमन्त्री बन्छु भनेर चाहिँ धाइरहनुभन्दा एउटा राम्रो चाहिँ नि ऱ्यापर भएर मेयर हुनु बडो राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले म आजभोलि ऱ्याप सिक्न लागेको छु। यता म ऱ्याप सिक्न लागेको छु र यदि म मेयर बनेँ भने उपमेयर पनि चाहिन्छ भने नै हिसिलालाई चाहिँ ऱ्यापमा हिँड्न लगाएको छु, मिस नेपालमा भाइ लिन लगाउन थालेको छु उपमेयर बनाउनको निमित्त। यति गाह्रो छ। बिचरा रामचन्द्रज्यू बुढेसकालको पुता यता न उता, कहिल्यै केही छैन, चर्चै छैन, काङ्ग्रेसको कुरा आउँछ, अरू अरूको हुन्छ, देउवाजीलाई भाउ पुग्दैन। त्यसकारण यो सबैको आफआफ्नो पीडा, सबैको आफआफ्नो दुःख आफआफ्नो छ। र म यतिखेर भन्छु, हामी हास्य व्यङ्ग्य गर्ने मान्छेहरू, अहिले शैलेन्द्र दाईले नि व्यङ्ग्य भन्नुभयो, किरण दाई, अब व्यङ्ग्य हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, उहाँहरूले सबै कुरा सिधै गरे हुने, हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, व्यङ्ग्य किन गर्ने? सिधा कुरा गर्दा त यहाँ केही भएन, सिधा प्रश्न सोद्धा केही भएन भने हामीले व्यङ्ग्य किन गरिरहने? त्यसैले सिधै भनौँ, निर्मला पन्तको बलात्कारी खोइ, 33 किलो सुन खोइ, धमिरा काण्ड खोइ, वाइट बडी काण्ड खोइ, सीसीटिभीको क्यामेराको फुटेज खोइ, शान्ति सुरक्षा खोइ, जनतालाई अमन चमन खोइ, मिटर ब्याजीलाई कारवाही खोइ, उखुका पैसा नदिने कृषकलाई राहत खोइ, तिनीहरूलाई कारवाही खोइ, देशको सिमाना खोइ। त्यसकारणले हामीले अब डाइरेक्ट भन्ने बेला आइसकेको छ। गाई जात्रामा अथवा कुनै पनि बेला हास्य व्यङ्ग्य नचाहिने भयो, व्यङ्ग्य नचाहिने भयो, सिधै भन्ने हुने भइसक्यो। किनभने उहाँहरू बिचमा पनि सबै सिधा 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 सबै सिधै कुरो छ। र अब अन्त्यमा एकजना नेता यसपालि अब निर्वाचनको मिति तोकिएपछि बिहानै टिकट पाउने भएर पशुपतिनाथ जानुभएको रहेछ महादेवलाई वर माग्न। प्रभु मलाई आशीर्वाद चाहियो, यसपालि पार्टीले टिकट दिनुभयो, ल न प्रभु मलाई आशीर्वाद चाहियो, पार्टीले टिकट दिनुभयो, हजुरको आशीर्वाद बिना म कसरी चुनाव जित्छु भनेको महादेव बुढा जुरुक्क उठेर तँलाई आशीर्वाद दिन्न बालक। किन प्रभु? यसपालि चुनावमा म आफै उठ्दैछु। ए बाबा प्रभु हजुर पनि उठ्ने, कहाँबाट उठ्ने? देखिनस् साँगाबाट उठ्या, साँगामा लगाएर उठाइरहेको छ नि मलाई। पशुपतिमा बसिरहेको थिएँ, साँगा लगाएर ठिङ्रिङ्ग उभाइदियो, पलासेर नलिन्चोको गाडी हेर्नुभन्दा सिवाय अरू मेरो केही उपाय छ प्रभु? अनि हजुर उठ्न त उठ्ने, हजुरको चुनाव चिन्ह के नि? महादेवको के हुन्छ? ए त्रिशूल। त्यसरी हुँदैन प्रभु, झन् म हजुरको आशीर्वाद लिन आइरहेको छु, आशीर्वाद दिनु पर्यो नि प्रभु। हेर्नुहोस् मैले साउनमा व्रत बसेँ प्रभु, हजुरको आराधना गरेको छु, जाँड रक्सी खान छोडेँ, माछा मासु खान छोडेँ नि प्रभु। माछा मासु र जाँड रक्सी खान छोडेर म खुसी हुन्न। माछा मासु र जाँड रक्सी खाँदा तेरो शरीर बिग्रिन्छ, तर तिमीहरूले घुस खाँदा देश बिग्रिसक्यो, त्यसैले घुस खान छोड, अनि मात्र म तँलाई आशीर्वाद दिन्छु र प्रसन्न हुन्छु। हेत्तेरी प्रभु कस्तो नराम्रो भन्नुभएको हजुरले। अनि हजुर के, हजुरको पनि अनि माता पार्वती, छोरो गणेश, अरू पनि उठ्ने कि हजुर मात्रै? म नेता हो र छोरी बुहारी छोरा श्रीमती सबलाई उठाउनलाई छोरो मात्रै, छोरो उठ्दैन, म मात्रै उठेको छु। तैपनि हजुर, तैपनि यसो हजुर राजनीतिमै आउने, अब यसरी चुनावै उठ्ने भइसकेपछि छोरा गणेशलाई चाहिँ अगाडि बढाए राम्रो, भोलि उत्तराधिकारी चाहिन्छ नि। जस्तो हाम्रो राजनीतिमा पनि हेर्नु न, अब देउबा, केपी बा, रेणुका बा भने जस्तै हजुर पनि गणेशका बा भनेर चिनिनु पर्ला नि त हजुर पछि। चुप मूर्ख बढ्दैनौ। अनि हजुर अब हजुर मात्रै उठ्ने कि अरू भगवान नि उठ्दैछन्? उठ्छन्। पाटनबाट कृष्ण भगवान उठ्दैछन्, गोर्खाबाट मनोकामना माता उठ्दैछिन्, दक्षिणकालीबाट दक्षिणकाली माता उठ्दैछन्। त्यस्तै परे बुढा नीलकण्ठमा सुतेका विष्णु भगवानले नि उम्मेदवारी दिन बेर छैन। अब तिमीहरूलाई आशीर्वाद दिने होइन, हामी उठेर देखाउँछौँ। देशको कला संस्कृति र सिमाना बचाउनका लागि भगवान नउठी भएन, त्यसैले तँलाई आशीर्वाद छैन, जा। झुरुक्क नेता बिम्जेछन्, ओहो कस्तो सपना देखाएर छु भन्ठानेछन्। त्यही रहेछ गाई जात्राको दिन।
ऋषि धमलाले पनि नचिन्ने भनेपछि मेरो स्थिति के भएछ, आफै जिल खाएको छु, दुनियाँलाई बोलाएको छ, के अरे रामशरण महतलाई बोलाउँदा त भ्या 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 गरे, खोइ त मलाई त सम्झँदैन।
अहिलेसम्म प्रधानमन्त्री बन्न सक्नु भएन, शेरबहादुर देउवालाई मात्रै बनाएर नि।
अब तिमी त हो शेरबहादुरका पछि लाएर तपाईँ बन्नुपर्छ आजको दिनमा, आजको दिनमा तपाईँ बन्नुपर्छ भन्ने होइन।
भन्नुहोस्,
मेरा विषयमा बहस भयो, मेरा विषयमा चाहिँ अन्तर्वार्ता भएको छ, कसैले चाहिँ नि मेरा विषयमा चाहिँ नि अब चाहिँ पहल गरेको छ। यहाँ चाहिँ नि तपाईँले चाहिँ नि के के चाहिँ नि गर्नुभएको छ?
तपाईँ भावी प्रधानमन्त्री हो काङ्ग्रेसको निर्वाचनपछि।
भएर के भावी भए पनि देवर भए पनि भैया भए पनि के गर्ने? अब उनी नआउने ठेगान छैन। अब देउबाजीलाई 7 चोटि बनाउने भनेको छ, अब ऊ चाहिँ बन्दैनन् कि भन्ने आशा गरेर फेरि श्रीमती अगाडि बढाउनु खोजिरहेको छ। म त ऊ बुढेसकालको पुता, यता न उता ठन्डा राम, रामको काम नै छ। बाबुराम नि त्यस्तै, रामचन्द्र नि त्यस्तै, रामशरण नि त्यस्तै, सबै रामको अहिले बेहाल छ।
रामको बेहाल छ, त्यसो भए रामचन्द्र अब राजनीतिबाट सन्यास।
अब लिने भनेपछि पनि लिन भनेर चाहिँ नि तपाईँ त्यहीँ हुँदाखेरि यही भृकुटी मण्डपबाट चाहिँ अब सन्यास लिन्छु भनेर बालाजुमा गएर नेपाल टाढा आराम गर्दा फेरि देउबा गएर फर्का हुँदैन, तपाईँ आउनुपर्छ भन्छन्। अब यसो केहीको फकाउँछन्, केही देलान् भन्ने छैन आफै।
अनि जितु नेपालजी भन्नुहोस्, माधव कुमार नेपालको सम्भावना के छ प्रधानमन्त्री बन्ने?
अहिलेको परिस्थितिमा मलाई के लाग्छ भने नखाउँ दिनभरिको शिकार, खाउँ कान्छो बाउको अनुहार, नउठाउँ सुतेर मात्रै कति बस्ने, उठाउँ जित्ने कन्फर्म छैन। लौरोले हाल्ला भन्ने डर छ, घन्टी बजाउला भन्ने डर छ, कलममा मसी सकियो, उता रुख लडेर मान्छे किट्यो, सूर्यको तापक्रम बढेर गर्मी बढ्यो, त्यसैले हाम्रो केही भर छैन, तैपनि उठ्न पर्ने बाध्यता छ।
उठ्न पर्ने बाध्यता छ, केपी शर्मा ओलीलाई हराउनु छ होइन?
नउठे ढाड दुख्छ। कसैले पनि केपीलाई हराउन सक्दैन। केपी भन्ने मान्छे हार्ने खालको होइन। अस्ति झापामा ब्याडमिन्टन खेला हेरेन, बालकोटा क्यारिमबाट कसरी ठोक्यो, एउटा मात्रै प्रतिभा भएको मान्छे हो। फुटबल पनि खेलेको छु।
त्यसो भए केपी शर्मा ओलीजी तपाईँ झापाबाट चुनाव हार्दै हुनुहुन्छ अरे,
हजुर। ए कसले भने?
तपाईँलाई थाहा छैन त्यो कुरा?
ऋषि धमलाजीलाई सबै थाहा हुँदो रहेछ, ठिकै छ। अनि आफ्नो बुढीले बनाएको फिल्म चाहिँ फ्लप हुन्छ भन्ने किन थाहा नपाएको? तपाईँ हामी हार्छ भन्ने कुरा चाहिँ थाहा हुने, फिल्म चल्दैन भन्ने कुरा चाहिँ थाहा हुनु पर्दैन।
त्यसो भए तपाईँ भावी प्रधानमन्त्री हो त केपी शर्मा ओलीजी?
अहिले म नभई त हुँदै हुँदैन नि, म नभइकन त यहाँ बहसै चल्दैन। को छ त अरू? देखिएन अहिलेको गठबन्धन।
प्रचण्ड, प्रचण्ड,
प्रचण्डको सकिसक्यो। जापानमा गएर आबेका विषयमा बोलेका नराम्रो फलप खाए। जापानका भवन भट्ट सबैले चाहिँ नि नाङ्गे झार पारेर अपुरोमा लगेर मजाले नुहाएर पठाएका छन् भन्ने मैले सुनेको छु। यी प्रचण्ड माधवका भर छैनन्, गठबन्धन भनेका छन्, देउवा कहाँ हिँडेका छन्, देउवा आफै बोलेको भर छैन, उनको कहाँबाट राम्रो हुन्छ?
ए प्रचण्डजी भन्नुहोस्, जनता जान्न चाहन्छन्, तपाईँले केपी शर्मा ओलीलाई परास्त गर्न सक्नुहुन्छ?
अब त्यो भन्ने कुरा परास्त भन्ने कुरो, गृह भन्ने कुरो हामी गठबन्धनमा गएपछि देखिन्छ ऋषिजी। त्यसैले म के भन्छु भने केपी ओलीजी परास्त हुने नहुने जनताले बताउने कुरो। म त कता कता के पनि देख्छु। अस्ति म ट्रान्जिटमा यसो अलिकति झकाउँदा भने नेकपा माओवादी केन्द्र नै यसपालि फर्स्ट पार्टी हुन्छ र फेरि मेरो काममै जिम्मेवारी आउँछ भनेर म अहिले काँध अलिक कम हल्लाउन थालेको छु, धेरै हल्लिएला भनेर।
होइन, तपाईँ छ नि कम्युनिस्टलाई एक बनाउने कि कम्युनिस्ट फुटाएर शेरबहादुर देउवाको पुच्छर बन्ने?
जसले फुटाएको छ त्यसैलाई भन्नुहोस्, मैले कहाँबाट फुटाएँ? हेर्नुहोस् त, यहीँ नि प्रतिक्रियावादीहरू हुनुहुन्छ। केपीजी कहाँ बढी गइरहने, उहाँकै भाषा यहाँ ल्याएर मैले कहाँबाट पार्टी फुटाएँ, कहाँबाट कम्युनिस्ट फुटाएँ? म त केपीजीसँग मिल्नुपर्छ, जानुपर्छ, एक हुनुपर्छ, नेकपा सिङ्गो हुनुपर्छ भन्ने मेरो धारणा थियो।
तपाईँले होइन, शेरबहादुर देउवालाई छ नि के गर्नु भएको थियो र तपाईँको टाउको मूल्य तोक्ने को? शेरबहादुर देउवा।
अब टाउको जिउका कुरा नगरौँ, अहिले टाउको भन्दा जिउको महत्त्व छ। त्यसैले हिजो उहाँले टाउकाको मूल्य तोके पनि हाम्रो पनि त जनार्दन शर्माजीको त भविष्य तोकिदिनु भयो नि त, दोस्रोचोटि पनि दिनुभयो, त्यो पनि त खुसीको कुरा हो। हाम्रो पनि ख्यापरे कामरेडले आज फेरि झन्डा हल्लाउने काम त पाएका छन्। त्यसैले हिजो टाउकाका कुरातिर नजाउँ, समग्र जिउका कुरा गरौँ, हातका कुरा गरौँ, साथका कुरा गरौँ।
Thank you so much, thank you so much, thank you so much.
Thank you very much, नमस्ते, thank you very much.
नमस्कार, नमस्कार।
यसको शीर्षक छ यस्तै छ जनाब 2079 को स्थानीय चुनाव। 2079 सालको स्थानीय इलेक्सन, कोही भए रियाक्सन, धेरै भए फ्याक्सन। उता हेरे राप्रपा नेपाल लोसपा एमाले बन्धन, यता हेरे नेकपा कंग्रेसको गठबन्धन। चढ्ने चढे झर्ने झरे, कोही कोही पार्टी त काँट परेरै मरे। यो सालको चुनावमा सदर भन्दा बदर धेरै भयो। निर्वाचन आयोगको नजर कहाँ गयो गयो, न उम्मेदवारलाई दीक्षा न मतदातालाई शिक्षा। थिच्नेले थिच्या, घिच्नेले घिच्या। यस्तै छ चुनावको नीति, कति हाँस्नु खिती। हार्नेहरूमा ठुलो हार भयो, जित्नेहरूमा बाहर भयो। जित्नेहरू घुम्ने मेचमाथि बसे, हार्नेहरू दुला बसे। कोही बरबराउन थाले, कोही कराउन थाले, कोही नाच्न थाले, कोही भाँच्न थाले, कोही मास्न थाले, कोही हाँस्न थाले, कोही धुन थाले, कोही रुन थाले, कोही सुत्केरी भैँसी जस्तो उठ्न र बस्न थाले। हार्ने भयो काले, जित्ने भयो गाउँके भाले। जो जिता ऊ सिकन्दर, जो हारा ऊ बन्दर। यही बात बोलती है हम जोगिन्दर। ताली बजाइदिनु एकचोटि। हार्नेहरूमा ठुलो हार भयो। काठमाडौँ महानगरमा कंग्रेस र एमाले नै बहार भयो। सिर्जना सिर्जित हुन सकिनन्, स्थापित भए सधैँका लागि विस्थापित। आए बालेन्द्र शाह, सबैले भने वाह वाह। धरानमा हर्प साम्बुकले इतिहास रचे, चितवनमा पार्टीहरू बाल बाल बचे। धनगढीमा गोपाल हमाल, जनकपुरमा मनोज शाहले गरे कमाल। कंग्रेसले सोचेको भन्दा माथि चढो, दुई तिहाई जित्छु भन्ने एमाले काँट परेरै मर्यो। प्रचण्डले भन्थे यो स्थानीय चुनावमा माओवादीले खायो, रिजल्ट हेर्दा अलिअलि ल्यायो। जनमोर्चा सनमोर्चाले दुई चार सिटमा थेचारियो। के के न गर्छु भन्ने जनमत पार्टी बसेकै ठाउँमा पछारियो। माधव नेपालको नेकपा समाजवादीको ज्यादै ठुलो फुइँ, चुनावपछि कुना बसी कुइ कुइ। गठबन्धनमा भोट नहाल्दिएको कारण पार्टी हारो रे, त्यही भएर समाजवादी झरो रे। तिमीहरूलाई जोगाउन जनताले पालिदिनु पर्ने, भोट समेत पनि हालिदिनु पर्ने। काँधमा तिमीहरूलाई कति बोक्ने, फुइक्क तेरीमा टोक्ने। सिद्धिन लाग्यो। मजदुर किसान पार्टीको जम्मा एक सिट, त्यो पनि भक्तपुर मात्र। विवेकशील साझा पार्टीको त जात्रै जात्रा। रेशम चौधरीको नयाँ पार्टीले अरू त होइन कैलाली जिल्ला खायो। सिके राउतको पार्टीले सप्तरीमा 1-2 सिट ल्यायो। तमलोपाले लोप्पाने खायो। सद्भावना पार्टी भयो सुवा। दलित जनजाति पार्टीले खायो 16 श्राद्धको पिण्ड र मालपुवा। लोकतान्त्रिक उन्नति पार्टीले ओडामा समेत उन्नति गर्न नसक्ने, त्यही पनि नेता भनाउँदो चाहिँ ज्यादै नै खोक्ने। फेरि पनि मलाई भन्न मन लाग्यो फुइक्क तेरीमा टोक्ने। लोसपालाई जनताले लोपारे, महन्त ठाकुरलाई त झन कोफारे। कथी भेल कथी भेल राजेन्द्र और महन्त की पार्टी भी चल गेल। लोसपा पार्टी मध्य प्रदेश में जनता ने लिखा दिया, राजपा पार्टी उपेंद्र यादव को भी दिखा दिया। उपेंद्र भी ऊपर नहीं नीचे चल गया। हम गलत बात नहीं बोल रहे हैं भैया। महंत और उपेंद्र जानी दुश्मन जानी में, राजपा और लोसपा चल गए भैंस पानी में। चलना था चल गया, बोलना था बोल गया, बोल बोल के भी गल गया। जैसा करनी वैसा भरनी। अब मैले कसो गर्ने कि कसो भतिजा। 2079 सालको स्थानीय चुनावको यस्तै छ नतिजा, यस्तै छ नतिजा।
फुत्रुक फुत्रुक उफ्रिने, जता पनि टाँसिने, जोसँग नि गाँसिने, नखर मौली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी गिटी। ठट्यौलीमा सजिलो, यथार्थमा अप्ठ्यारो, मान्छे साह्रो कि ढुङ्गा साह्रो पत्याउन गाह्रो। हेर्नुहोस्, मान्छेहरू फेसन गर्छन्, छोटा लुगा लाउँछन्, छोटोलाई छोटा भन्दा त्यतिकै रिसाउँछन्। ढुङ्गो लुगा पनि लाउँदैन, नाङ्गोलाई नाङ्गो भन्दा पनि रिसाउँदैन। ढुङ्गो ढुङ्गो हो, बोल्दैन र त ऊ देउता भो, मान्छे मान्छे हो, बुझ्दैन र त ऊ ढुङ्गा भो। ढुङ्गा जस्तै कठोर मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ। ढुङ्गा जस्तो कठोर मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ। मान्छे जस्तो अर्गेलो ढुङ्गोलाई तहलाउन 5 किलोको घन चाहिन्छ, 5 किलोको घन चाहिन्छ।
मलाई यो गाईजात्रे मन्त्रीमण्डलमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सुम्पिएकोमा म आजैबाट पद बारण गरी आजैबाट एउटा नयाँ घोषणा गर्न चाहन्छु। सम्पूर्ण होटल व्यवसायहरू र पर्यटक व्यवसायहरूलाई तपाईहरूले आफूले खोलेको होटलमा एसी बिग्रेको छ भने पनि बनाउनु पर्दैन।
ग्राहकलाई मजाले पैसा लिएर टोयलेटमा धारोमा पानी आएन अथवा टोयलेट पेपर छैन भने पनि तपाईँहरूलाई प्रब्लम छैन, त्यसको लागि सरकारले छोड दिन्छ। अतिथि देव भव भन्ने जुन पर्यटकको नारा छ, त्यो नारालाई व्यवस्था गरी जे मतलब जो इच्छा स्वेच्छाचारीले अगाडि बढ्दै जाँदाखेरि जुन अतिथि देव भवको मर्मलाई मध्यनजर राखेर हाम्रो ठमेलमा भएका होटेलहरूले ग्राहक वर्गहरूमा बसेर आफ्नो गर्लफ्रेन्ड अथवा एक्लै हामी सपरिवार बसेर खाँदाखेरि एउटा लेडिज वेटरले आएर काखमा बसेर खाँदाखेरि जति बिल चढाए पनि तपाईँहरूलाई सरकारले कुनै निगरानी गर्ने छैन, जति बिल चढाए पनि केही फरक पर्ने छैन। यो आजकै यो मेरो पहिलोचोटि यो शपथ ग्रहण र यो पदभार गरेको उपलक्ष्यमा यो छुटकारा गर्न चाहन्छु। र थर्ड कन्ट्रीका हाम्रा पर्यटकहरूलाई अत्यन्तै माया गर्ने र छिमेकी राष्ट्र भारतबाट आएका पर्यटकहरूलाई चाहिँ बेमतलब गरेर काले धोती भनेर भनिदिने त्यो किसिमको गर्नलाई पनि यो गाईजात्रे मन्त्रीमण्डलले छुट दिएको छ भन्दै आउँदा दिनहरूमा अझ बढी बाटोमा तपाईहरूले टुरिस्टहरूको लागि टुरिस्ट एरिया जस्तो स्वयम्भू, भक्तपुर, ललितपुर, यो अब काठमाडौँको यो त्यो क्षेत्रहरू, बसन्तपुर एरियाहरूमा जति फोहोर गरे पनि पाइने, के मतलब पानी खाए फ्यालिदिने, केरा बोक्रा खाए फ्यालिदिने, पुरा पुरा 100% प्रजातन्त्र जे मूल्य तय गर्नको लागि छुट दिनेछ भने आजकै यो मेरो शपथ यो पहिलोचोटि यो मेरो निर्णय गर्न चाहन्छु भन्दै म आउँदा दिनहरूमा अझ बढी सुविधा, अझ बढी फेसिलिटी, अझ बढी यो होटल व्यवसाय, यो पर्यटन व्यवसायहरूलाई अझ बढी अगाडि बढाएर लानेछु भन्दै तपाईँहरू ढुक्क भएर आफ्नो कार्य चलाउनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। समस्या पुरानै छन्, पार्टी तन्त्र नयाँ नयाँ। समस्या पुरानै छन्, पार्टी तन्त्र नयाँ नयाँ। धामी झाँक्री पुरानै छन्, प्रजातन्त्र तन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् आन्दोलन, प्रजातन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् जिन्दाबाद मुर्दाबाद नयाँ नयाँ। खै त कस्तो या सिरियस कविता भनिरहेको छ, चुप लाएर बसिरहनु अनि कहाँबाट देश बन्छ? कहिले माया के अरे ओठैमा लाली तिम्रो, आँखैमा गाजल, मोहनी रूप तिम्रो भएमा त पागल, हे राता मकै मन्जुरी दिए त लान्छु म पक्कै, मन्जुरी दिए त लान्छु म पक्कै। काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नगलीलाई पातलीलाई, नगलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद।
अब मैले ऊ बेला गिर्जाबाबुको तपाईँले चाकरी गर्नुभयो जसमा शेरबहादुर तपाईँलाई एकचोटि सहयोग गर्नु है तपाईँको गिर्जाबाबु हुँदै मेरो निवासमा कुनै आउनु तपाईँले कहिले आउनु भएको?
भन्नुहोस्। होइन, तपाईँलाई मैले सहयोग गरेको होइन, तपाईँलाई मैले कतिपल्ट सहयोग गरेँ प्रधानमन्त्री बनाउन, बिर्सिनु भयो त्यो कुरा?
ए बाबा अहिले प्राइम मिनिस्टर भएपछि त्यस्ता कुरा बारम्बार छ।
होइन, याद गर्नुहोस् त, तपाईँलाई पार्टी सभापति बनाउन मैले कति सहयोग गरेँ त्यो कुरा बिर्सिनु भयो तपाईँले।
गिर्जाबाबुले लिएर आएको भने गिर्जाबाबुले कोर्टबाट काजु खुवाएको होइन तपाईँलाई।
तपाईँ त कहिले बिर्सिने मान्छे होइन। होइन, आज के भयो प्रधानमन्त्रीज्यू तपाईँलाई?
मैले यस्तो कुरा होइन, अब तपाईँले बनाएको प्रधान आज मोडमा आउनु भएको छ, धेरै मोडमा आउनु भएको छ।
होइन, गाई यात्रा दिनभर तपाईँ अलिकति टेन्सन हुन्छ क्या?
मोड अब यो कुरा अहिले नगर्ने कि धेरै कुरा हुँदैन।
भन्नुहोस् प्रधानमन्त्रीज्यू के भयो?
म हाम्रो इन्डिया ए बाबा भारतमा विद्युत बेच्छु भनेर हल्ला गरेर तपाईँ हिजो कहाँबाट विद्युत बेच्छ?
फेरि प्रधानमन्त्री बन्यो तपाईँ निर्वाचनपछि?
35 खरब छैन, कहाँबाट विद्युत बेच्छ?
बेच्नुभएको होइन?
वार्ता बोल्नु तपाईँको चुप लाग्नुहोस् न।
ओहो, तपाईँले विद्युत बेचेको होइन?
तपाईँले रिपोर्ट आफू बोल्न ल्याएको मलाई बोलाउनु ल्याएको तपाईँले मलाई बोलाउनु ल्याएको आफू रिपोर्ट क्लबमा म आएको कि तपाईँ आएको?
भन्नुहोस्।
तपाईँ रिपोर्टर्समा आउनु भएको छ आज गाई जात्राको दिन।
तपाईँको यसको तपाईँको अतिथि म हो कि पर्दा कुरा नगर्नुहोस् तपाईँ।
होइन, तपाईँ छैटौँ पल्ट प्रधानमन्त्री बन्नु नबन्ने भन्नुहोस्,
बाबा साथो मलाई धेरै कुरा नगर्नुहोस्। आज म बसिहाल्नु, तपाईँ आफ्नो ठाउँ आसन गर्नु।
होइन भन्नुहोस् छिटो।
मैले भनेको बाबा 8 9 10 चोटि हो।
10 चोटि प्रधानमन्त्री बन्ने।
यो बाबा यो ऋषि धमलाको किन यत्रो हाइजेक भइरहेको हामीलाई पनि अपमान पनि सामान्य हुन्छ नि यार। प्रधानमन्त्रीलाई बोलाएर आफ्नै घरमा चाहिँ यत्रो अपमान गर्ने यार। मैले भने बसिहाल्छु, डडेलधुराबाट चुनाव उठ्दैन, तपाईँलाई जिताउँछु।
बादल लाग्दैमा, बादल लाग्दैमा पानी कहाँ झर्छ र? बादल लाग्दैमा पानी कहाँ झर्छ र? हुरी बतास आयो भने पानी कहाँ पर्छ र? हुरी बतास आयो भने पानी कहाँ पर्छ र? गर्जियो मेघ, गर्जियो मेघ चलेर हुरी बतास मडारियो बादल लाग्दैमा बादल पानी कहाँ पर्छ र? गर्जँदैमा मेघ पानी कहाँ झर्छ र? गर्जँदैमा मेघ पानी कहाँ झर्छ र? मेघ गर्जँदैमा पानी पर्ने भए, मेघ गर्जँदैमा पानी पर्ने भए यहाँ धेरै मेघ गर्जेको छ, तर खोइ मेघ गर्जँदैमा पानी कहाँ परेको छ? तर खोइ मेघ गर्जँदैमा पानी कहाँ परेको छ? आज पानी नपरी, आज पानी नपरी धेरै मेघ खेर गएको छ। आज पानी नपरी धेरै मेघ खेर गएको छ। इनार सुकेको छ, जमिन खडेरीले चिरा चिरा परेको छ, सहर काकाकुल भएको छ, आकाशमा गड्याङ गुडुङ छ, तर खै पानी कहाँ परेको छ? वायुमण्डलमा हुरी बतास छ। मेघ गर्जँदैमा पानी नपर्न सक्छ, तर कुनै दिन मेघ नगर्जँदैमा, मेघ गर्जँदैमा पानी नपर्न सक्छ। कुनै दिन मेघ नगर्जै पनि यो देशमा पानी पर्न सक्छ। कुनै दिन मेघ नगर्जे पनि यो देशमा पानी पर्न सक्छ। सहरमा रोए मान्छे, सहरमा रोए मान्छे एक पेट खान नपाएर, सहरमा रोए मान्छे एक पेट खान नपाएर, गाउँमा रोए मान्छे अस्पताल जान नपाएर। खै त वाह वाह नै छैन नि यार। सहरमा रोए मान्छे एक पेट खान नपाएर, गाउँमा रोए मान्छे अस्पताल जान नपाएर। अवसरको सहर भन्ने गर्थे पहिले, अवसरको सहर भन्ने गर्थे पहिले, भोको पेट बोकी हिँड्ने सहर बन्यो अहिले, भोको पेट बोकी सहर बन्यो अहिले। बोबो बाबा छोरो भन्छ जानु छैन सहर, बोबो बाबा छोरो भन्छ जानु छैन सहर, भोको पेट बोकी हिँड्ने छैन बाबा मलाई अमरहर, भोको पेट बोकी हिँड्ने रहर छैन बाबा भन्छ छोरो। तनावमा मात्र बोक्नुपर्ने सहर कस्तो बन्यो, तनाव मात्र बोक्नुपर्ने सहर कस्तो बन्यो, सहरतिरै नलैजानुस् कान्छो छोराले भन्यो, सहरतिरै नलैजानुस् कान्छो छोराले भन्यो। गाह्रो भयो सहरमा च्याप्नु च्याप्यो पिसाब, गाह्रो भयो सहरमा च्याप्नु च्यापो पिसाब, च्यापिएको पिसाबको छिटो मागौँ हिसाब, च्यापिएको पिसाबको छिटो मागौँ हिसाब। यस्तो गर्छु त्यस्तो गर्छु उस्तो गर्छु कहाँ गयो नारा, यस्तो गर्छु त्यस्तो गर्छु उस्तो गर्छु कहाँ गयो नारा। च्याप्दै पिसाब हिँड्नुपर्ने देखियो नि त पारा, च्याप्दै पिसाब हिँड्नुपर्ने देखियो नि त पारा। गणतन्त्र गणतन्त्र शासनैको लाज, गणतन्त्र गणतन्त्र शासनैको लाज, हिँड्नुपर्ने पिसाब च्यापी सहरमा आज, हिँड्नुपर्ने पिसाब च्यापी सहरमा आज। मार्केटमा पुरोहितहरू, मार्केटमा पुरोहितहरू अलि दिन कराउँछन्, दक्षिणा पाएपछि, दक्षिणा पाएपछि रक्सी खाई हराउँछन्, दक्षिणा पाएपछि रक्सी खाई हराउँछन्। चोखो कहाँ छन् र ती, चोखो कहाँ छन् र ती, आफ्नै नेता पुकार्दछन्, आफ्नो नेता ठिक अरूलाई चाहिँ धिकार्दछन्, आफ्नो नेता ठिक अरूलाई चाहिँ धिकार्दछन्। गलत सही छुट्याउन सत्यवादी बन्नुपर्छ। भ्रमको खेती गर्यौ भने आत्मैदेखि रुनुपर्छ, भ्रमको खेती गर्यौ भने आत्मैदेखि रुनुपर्छ। एउटा घर र गाडी चढ्न, एउटा घर र गाडी चढ्न कति ठाउँमा झुट बोल्थ्यो, रक्सी धेरै धोकेपछि, रक्सी धेरै धोकेपछि जिन्दगीको चित्र खोल्थ्यो। मेरो सहयोग चाहियो भन्दै मेरै नजिक घर सर्यो, मेरो सहयोग चाहियो भने मेरै नजिक घर सर्यो। कारभित्र बसेपछि झ्यालको सिसा बन्द गर्यो, कारभित्र बसेपछि झ्यालको सिसा बन्द गर्यो। झुट बोल्दै मान्छे ठग्दै घर अनि गाडी किन्छ, मान्छे ठग्दै झुट बोल्दै घर अनि गाडी किन्छ, आफूसहित अरू गलत वाह आदर्शको गफ दिन्छ, आफूसहित अरू गलत वाह अझै आदर्शको गफ दिन्छ।